यतिखेर टक्क स्वर्गको सानो टुक्रा कुलेखानी है, जहाँ चाहिँ हामी आइसकेका छौँ। यतिखेर कुलेखानीको एकदम बेस्ट ठाउँहरू चाहिँ हामीले देखाएको छ। यो चाहिँ अन्तिम, यसको ड्यामको अन्तिम चाहिँ हो है, यहाँ चाहिँ यसको अन्तिम रहेछ। अब यहाँबाट सुरुवात भएर चाहिँ यो ड्याम चाहिँ निकै नै ठुलो छ। र ऊ यो पल्लो साइडपट्टि चाहिँ त्यहाँ चाहिँ डुङ्गा लाग्छ। सो हामी चाहिँ त्यहाँ गएर अहिले डुङ्गा चढ्ने पनि छौँ, त्यहाँ गएर डुङ्गा चढ्नेछौँ। यही भिडियो मार्फत देखाउँछु ब्लगमा है। ए डुङ्गा चढ्ने त माथि होइन, डुङ्गा चढ्ने चाहिँ माथि होइन, यहाँ त होइन। ए ल फाइनली है, यहाँ चाहिँ लास्ट नै रहेछ। अब हामी डुङ्गा चढ्नलाई माथि गइसकेका छौँ। हामीले चाहिँ के प्लान गऱ्यो भने यहाँबाट डाइरेक्ट हाम फाल्दा चाहिँ नपर्ने चाहिँ हामीले बाइक उडाउने प्लान गरेका छौँ। अहिले नहाम फाल्ने, हामी उ त्यो डाँडाबाट बाइक उडाएर चाहिँ सुइँ त्यो ठ्याक्क हाम फाल्ने प्लानिङमा छौँ। फाइनली हामी यतिखेर आधी घन्टा समथिङ 25 मिनट अब त्यो एक राउन्ड हान्ने रे। हामी टिकट काटेर 150 रुपियाँ रहेछ एकजनाको टिकट काटेर अब डुङ्गाको तर्फ लागिसकेको छौँ। अब यहाँ डुङ्गा चढ्दैछौँ है हामी। अनि त्यो अर्को बोटिङ चाहिँ त्यो चाहिँ एकदम फास्ट हुन्छ अरे, 10 मिनटभन्दा गर्दैन रे, त्यही भएर त्यो चाहिँ हामीले नचढ्ने। हामीले चाहिँ अब यो बोटिङ चढ्नेवाला छौँ काठको। सो हामी जाँदैछौँ है त यहाँनिर। ल हामी बोटिङ चढ्नलाई अगाडि जाँदैछौँ है त। अब कस्तो हुन्छ बोटिङको यात्रा है, खतरा फर्स्ट टाइम होइन उज्जवलजी? फर्स्ट टाइम हो। हामीले पनि अब कस्तो हुन्छ है त हामीले। ल ए हजुरको हेर्नुहोस् न, 4वटा टिकट बस्दा हुन्छ हामी। ल यो लाउनुपर्छ ठुल्बा, लाउनुपर्छ।
पर्दैन
ठुल्बाले ला भनेको छ, लाउनु लाउनु।
त्यो ज्याकेट।
होइन यो शुद्धै लाउने भने
होइन, यो धेरै गर्मी भयो दाइ यार।
हो, गाडीमा गएर लाउन लिएर आउन, चार्जर छ हामी
मेरो फोन तपाईँले बोकिदिनु न।
छ होइन,
अनिवार्य नै छ दाइ हजुर यो, किन भन्दाखेरि आफ्नो सेफ्टीको लागि हो।
सेफ्टीको लागि हो।
हेलमेट चाहिँ खोल्ने कि दाइ?
हेलमेट खोल्ने होइन, हेलमेट त हेलमेट पनि सेफ्टी छ नि त।
हेलमेट लाएर हो कि? हजुर। यता भावे मैले चलाउँथेँ,
होइन हातले गर्ने, हातले पर्दैन पर्दैन, खुट्टाले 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 हुँदैन।
हातले गरौँ हातले।
ल ठिक छ, घामले पोल्दो रहेछ त
एकजना मात्रै यो चलाउने, हामीले पनि भयो थियो है।
एकजना। हामीले भयो सबैजना चलाउनु हुन्छ।
होइन, हाम्रो दाइले दामी।
सानो पोखरा ठुल्बा त हेर्नु त, हजुरको पनि एउटा हेर्नु, हाम्रो ठुल्बा यहाँ टक्क बोट चलाउँदै हुनुहुन्छ। ठुल्बाको बोटमा आज हामी पोखरा, पोखरा भनौँ न, पोखरा होइन ठुल्बा, यो सानो पोखरा, पोखरा काठा
रमाइलो। स्विमिङ गर्ने सकिन्छ त्यसको? होइन, सक्दैन, चिसो पानी।
बवाल होइन त।
गहिरो छैन,
अहिले चिसो छ।
चिसो छ।
ओ उज्जवल ल
तपाईँ जेठ असारतिर हो कि वर्षातिर हो त्यस्तो
जेठ असारमा जाने हो।
गरम महिना।
ल फाइनली यो बोटिङ चढेर हामी निस्किसकेका छौँ। अब हेला गर्दैछु। उज्जवलजी मलाई लिन त आउनु पर्ला छ है। उज्जवलजी, उज्जवलजी मलाई लिन त आउनु पर्ला छ। ओहो
हिजो मात्रै सपनामा तिमी
चस्मा ठुल्बाले ल्याइदिनु है, ठुल्बा छ नि त पछाडि।
तिम्रो यादले मात्र आँसु झारिदिन्छ।
यसमा मोबाइल छ क्या, ठुलो चस्मा दिनु। मेरो चस्मा यहाँ खसेर ठुल्बाले दिँदै हुनुहुन्छ।
छिट्टै टुटेर जान्छ शब्दहरू
हजुर होइन ज्याकेट त खोइ, ए होइन खोल्नुपर्छ यो त, खोल्नुपर्छ।
ज्याकेट लिएरै जाने
जाउँ माथि, जाउँ माथि, पहिला ज्याकेट खोल्नुपर्छ नि त हामीले। ल
राजेशजी। अनि अब हाम्रो कता गयो?
अब हामी उयो डाँडामा जाउँ पहिला, अनि त्यसपछि हेरौँ ल है त।
के अरे,
अझै पनि
मैले झन् जाने हो।
नजाने?
तिमी मेरो सासमा कतै अड्किएको छौ,
अँ नजाने होला हौ, नजाने नजाउँ। ल फाइनली हामी अब
टुटेको
फोटो भिडियो गर्नु पर्ने, टिकटक बनाउनु बाँकी नै छ, हिँड्नु पर्यो।
हिँडेको फोटो खिचेकै छैन।
आशा त्यसमा पर्सहरू छ है।
हजुर।
होइन पल्लो डाँडा जाउँ उता चाहिँ हामी मान्छे छ, पल्लो डाँडा जाउँ।
तिम्रो सम्झनाले ढाकिन्छ रातको सुनसान, फर्केर होइन बिर्सेर गएछौ भन्ने बुझिन्छ। मैले त मनैले तिमीलाई घर बनाएको थिएँ, आज त्यो घर भत्किएको झैँ थम्नै सकिँदैन।
लोकल दुधको चिया पाइन्छ। सो अब हामी चिया पनि त्यो के अरे गाई भैँसीको होइन, के अरे च्याङ्राको दुधको चिया पाइन्छ अरे। त्यही भएर हामीले च्याङ्राको दुधको चिया खाँदैछौँ। सो च्याङ्राको दुधको चिया चाहिँ यता पाइँदैछ, हामी त्यो खाँदैछौँ। ए चौरी चौरी होइन, चौरी गाईको दुधको चिया यता पाइन्छ अरे, त्यही भएर हामी सो खाँदैछौँ होइन। अब सेरा जाने बाटो रे यता। अब यहाँबाट हामी पालुङ पुग्नलाई आधी घन्टा लाग्छ अरे, दामन पुग्न 1 घन्टा। अब हामी यहाँबाट दामनको यात्रामा छौँ। सो राइड बबालै हुनेवाला छ। अब हिँडेको बाटोको चाहिँ हामीले भिडियो देखाउन सकिएन किनकि हामीसँग त्यो ऊ भएन। यो चाहिँ यता दाउराको चौकी हुन्छ है यहाँनिर। पहिला हामीले पनि यसरी गाउँमा लिएर हिँड्थ्यौँ।
कति पल्ट
चिया लिन्छौँ।
दिदी यहाँ त्यो तिन चुसे बम जस्तो थियो नि।
हजुर।
तिन चुसे बम जस्तो थियो नि, छैन नि? यस्तो तिनवटा।
त्यो जुन महिना हुन्छ उता नि
हजुर, यो हुन्छ, यो हुन्छ, हेर्नुहोस् त।
त्यसलाई हामीलाई केही हुन्छ ल। मेरो चाहिँ फोन दुईवटा फोन छ है, यहाँ चाहिँ सामान्य गाह्रो भइसक्यो। फोन धेरै बोकेपछि यस्तो गाह्रो हुन्छ क्या गाइस। ब्यागमा हालिदिने हो।
पहिलो हाँसो पहिलो बोल सबै याद छ,
यहाँ चाहिँ हामीले कुकुरहरूलाई बिस्कुट खुवाएर धर्म गर्दैछौँ।
हिजोको वाचा आजको शून्यता साथ छ।
यसरी धर्म गर्ने कार्यक्रम नै हुन्छ है हाम्रो घरमा। ओके ल गाइस, जाउँ ल। दामन जाने कार्यक्रममा छौँ, दामन जाँदैछौँ। अब यहाँबाट चाहिँ बाटो यस्तो रहेछ, तल चाहिँ एकदम ब्युटिफुल प्लेसहरू थियो।
जीवनको रङ नै हरायो आज
अहिले यतिखेर हामी दामनको यात्रामा निस्किसकेका छौँ। अब यहाँबाट हामी दामन पुग्दैछौँ। यहाँको गाउँहरू र प्लेसहरू चाहिँ बबाल लाग्यो होइन, त्यही भएर भिडियो गर्दैछौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला, भिडियो एकदम बबाल हुनेवाला छ है।
तिम्रो नामले हावामा लेख्छु म,
दामी छ क्या गाउँहरू होइन।
तर बग्छ त्यो रोएर अक्षर पनि जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामले धड्किरहेको छ। साँझको घाम जस्तै ओझेल पर्यो प्रेम, तर जलिरहेको छ भित्र नै
टक्क हामी ओ my God यस्तो ब्युटिफुल प्लेसमा आइपुग्यो गाइस। जिउँदै स्वर्ग देख्ने त हामी दाजुभाइले मात्रै हो क्या हो।
कसरी बिर्सु त्यो तिम्रो दृष्टिको मादकता, त्यो त मेरो भाग्यको अस्तित्व, तर पनि तिम्रो यादमा जिन्दगी बिताउने छु।
दाइ त्यो उता जाने बाटो कता हो?
समयले
कहाँ जानुपर्ने?
के अरे
बाँच्न सिकायो तिम्रो
पालुङ?
पालुङ पालुङ
माया बिना
यहीँबाट नि भर्खर गएको बाइक।
त्यो माथि हो।
पनि,
यहीँबाट सर्टकट बाटो
ए यो कस्तो राम्रो छ बाटो।
समय र बाबु
राम्रै छ।
अच्छा धन्यवाद दाइ।
रोएर अक्षर पनि जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामले धड्किरहेको
गाइस यहाँको दाउरा यसरी राखेको हुन्छ। यहाँ चाहिँ ग्यास होइन, यस्तोले पकाएर खाइन्छ है खाना। ओके अगाडि छ है। वा दरबारै दरबार छ त यार, के हो यो? उही बेलाको राजाको दरबार हो एभ्री वान, हामी यतिखेर पालुङ बजार आएका छौँ, तर पालुङ बजार हामीले सोचेको भन्दा सानो रहेछ। सो सानै लाग्यो हामीलाई यो बजार चाहिँ। अहिले हामी त्यो घरमा होटल सोध्नको लागि भाइ गएको छ। अब हामी यता बस्ने कुरा हुन्छ। यो भिडियोमा मात्रै क्लियर देखाएको छ, तर फाइनली रात परिसकेको छ यतातिर होइन। ऊ त्यो अगाडिको जुन देखिरहनु भएको छ त्यो होटलमा हामी बस्छौँ होला सायद। त्यहाँ भाइ रुमको लागि सोध्न कुरा गर्न गएको छ। अब हामी आज यहाँ बस्यो भने भोलि दामन लाग्छौँ, दामन पुग्छौँ। र आज चाहिँ यहाँ बस्ने कुरा हुन्छ। सो हामी अहिले बाइकमै छौँ नि, त्यहाँ भाइ सोध्न गएको हाम्रो गएको हो, टक्क लगाएर त्यो होटलमा सोधेर आउँछ है त भाइ, के हुन्छ कसो हुन्छ। यो बाटो गएको छ, त्यो बाटोबाट आउँछ भाइ। यदि हामी त्यो होटलमा बस्यौँ भने त्यहाँ सबै भएको हामी देखाउनेछौँ है त। यस फाइनली हामी यहाँ रुम भइसकेको छ हाम्रो, यहाँनिर रुम भयो है, यहाँ चाहिँ रुम भयो हाम्रो। यो चाहिँ हाम्रो रुम हो, कता भाइ खोल्ने मैले ल, यो चाहिँ हाम्रो रुम है। आजको दिन चाहिँ हामी यहाँ बस्छौँ। सो आज रातभरि तास खेलिन्छ यहाँ, टाइम पास, टोइलेट भयो यो। जस्ट बवाल छ है रुमहरू, जस्ट खुसी लाग्यो। ल आजको रात हामी यहाँ बिताउँछौँ। ठिक छ, दामी छ होइन। आजको रात यहाँ बिताउँछौँ, त्यस पछाडि भोलि चाहिँ फेरि हामी दामन लाग्ने कुरा हुन्छ है। टोइलेटहरू सरसफाइ एकदम राम्रो छ है, बेस्ट नै लाग्यो मलाई। ल ठिक छ है यो चाहिँ। यो रातको ठ्याक्कै 7, 7:30 भएको छ। यतिखेर हामी पालुङ बजारमा छौँ। हामी चाहिँ यसो चियासिया खाएर चाहिँ अब खाना पाक्दैछ होटलमा। अब हामी चाहिँ यो पालुङको मेन बजार यो चाहिँ यहाँको छौँ। यहाँ अलिक चिसो जस्तो, यहाँ चाहिँ चिसो अलिक बढी नै भएर यहाँ टक्क लाएर हामी चाहिँ अब मोजा किन्न आएको। अब यहाँलाई यो टेम्पू रिक्सा छ नि, यदि हामी त्यहाँ कहाँसम्म जाँदो रहेछ, नभए हामी टेम्पो चढेर अहिले कतै घुम्नु पनि जान्छौँ है राति पनि। केही छैन, अगाडि यो देखेको चौकीहरू रहेछ, जस राम्रो रहेछ ठाउँहरू है। तर सानो गाउँ पनि होइन, चिटिक्क परेको, बजारहरू पनि सानो यहाँनिर, यहाँ चट्टी चिटिक्क परेको। यो चाहिँ पालुङ, यो चाहिँ पालुङको बजार रहेछ।
एकदम रमाइलो।
पालुङको सानो हो। अब नेक्स्ट भिडियो छिटै आउँदैछ, तबसम्मको लागि चाहिँ यो भिडियो हेर्नु होला। नेक्स्ट भिडियो नेक्स्ट पार्ट यसपछिको के हुन्छ सो हामी अर्को भिडियोमा देखाउनेछौँ है त।